होइन, 22 तारिकको दिन बङ्गालको विधानसभामा होम एन्ड हिल अफेयर्सको एजेन्डा भएकोले गर्दाखेरि त्यो हिल अफेयर्सको बारेमा एउटा बोल्ने एउटा मौका पाएको थियौँ। र अब हिल अफेयर्समा सम्बन्धित जति पनि जुडिएको कुराहरू थियो, त्यो कुरा मध्येमा विभिन्न कुराहरू भए तापनि प्राइमेरी कुरा चाहिँ हाम्रो जुन स्थायी राजनीतिक समाधान, जुन भारतीय जनता पार्टीसँग हामी लामो समयदेखिको यो स्थायी राजनीतिक समाधानको हाम्रो कुरा थियो, त्यो कुरोलाई पनि राज्य सरकारलाई पनि पहल गरिदिने, ताकि त्यो एउटा केन्द्रको एउटा जुन एउटा वचन थियो, त्यो वचनलाई अब यत्रो सालसम्म टिएमसी सरकार भएकोले कहिले पनि यो त्रिपक्षीय वार्तामा उहाँहरूले त्यो जुन भूमिका निभाउनु पर्थ्यो त्यो ननिभाएकोले गर्दाखेरि यो लामो समय अवधिमा एउटा भारतीय जनता पार्टीको एउटा सरकार भएको यो 2 महिना मात्र हुँदैछ। तथापि एउटा मौका पाएको खण्डमा हामीले राज्य सरकारलाई, राज्य सरकारमा वर्तमान हाम्रो मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई पनि यो जुन डायलग छ स्थायी राजनीतिक समाधानको, होइन, कहिले के हुने होइन, यो त अब केन्द्र सरकार र राज्य सरकारको अब यो स्थायी राजनीतिक समाधानको लागि चाँडोभन्दा चाँडो यो कुराहरू अगाडि बढोस् भन्ने एउटा विधायकको तौरमा उहाँहरूलाई एउटा अपिल हो, एउटा रिमाइन्डर पनि हो। किनभने यत्रो लामो सालदेखिको पहाडले आज हामीले यत्रो दिनसम्म भारतीय जनता पार्टीलाई यो राज्यमा ल्याउनको निम्ति, केन्द्रमा ल्याउनको निम्ति एउटै मात्रै उद्देश्य चाहिँ स्थायी राजनीतिक समाधान हो। यो स्थायी राजनीतिक समाधानको लागि चाँडोभन्दा चाँडो उहाँहरूको दुइटै सरकारले पहल गरिदियोस् र यहाँको जति पनि स्टेक होल्डर्सहरू छ उहाँलाई पनि त्यो चिजमा चाहिँ समावेश गरेर आउने दिनको हाम्रो यो चर्चाहरू होस् भन्ने एउटा विधायकको तौरमा एउटा हिल अफेयर्सको एउटा एजेन्डा भएकोले गर्दाखेरि त्यस दिन एउटा बोल्ने मौका पाएको थियो र त्यो चिजलाई एउटा रिमाइन्डर दिएको मात्र हो। त्यस्तो केही चर्चा त भएको छैन। विशेष गरी अब खरसाङ, कालिम्पोङ र मिरिकमा चाहिँ अब 5 वर्ष भयो अब यहाँ चुनाव नभएको। तर त्यसै गरी फेरि दार्जिलिङमा पनि एउटा बोर्ड अफ काउन्सिलर्सले आजको दिनसम्म त्यहाँनिर म्युनिसिपालिटी चलिरहेछ। र अब यो जति पनि बोर्ड अफ काउन्सिलर्सको अब मियाद सायद यो 5 महिना, 4-5 महिना रहेकोले गर्दाखेरि हामीलाई लाग्छ कि यो 4-5 महिना यो दार्जिलिङको एउटा टेन्योर सकेपछि चाहिँ यो चारटै नगरपालिका दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकलाई एकैपल्टमै चुनाव गर्छ भन्ने चाहिँ हामीले देखिरहेका छौँ। होइन, रासनलाई लिएर एउटा जुन केन्द्र सरकारकै एउटा रातारात एउटा जुन रासन कार्डको नाम दर्ता भएको त्यो नाम वालीलाई एउटा काटिएपछि, डिलिट भएपछि, डिलिट त भन्नु चाहन्न, एउटा डिएक्टिभेट भएको थियो। र त्यसैले हामीले खाद्य मन्त्रीलाई भेटेर यो चिजको एउटा गम्भीरता, किनभने रासन कार्ड एउटा रासन थाप्नु मात्र होइन, त्यो एउटा हाम्रो एउटा आइडी प्रुफ पनि हो। र त्यसले गर्दाखेरि यो चिजलाई तपाईँले एउटा फेरि पनि हामीलाई कन्सिडर गर्नुहोस् भन्दाखेरि उहाँले स्वयं मुख्यमन्त्रीले पनि यो चिजको र स्वयं हाम्रो सांसद राजु विष्टज्यूले पनि मुख्यमन्त्रीसँग बात भएपछि यो चिजलाई फेरि दोबारा उहाँले जुन डिएक्टिभेट भएकोलाई फेरि एक्टिभेट गर्ने चाहिँ भएको छ। होइन, एसआइआर हुनुपर्छ भन्ने पक्षमै छौँ हामी, तर एसआइआर गर्दाखेरि जुन यहाँका बिएलओहरू भयो, जो एउटा गभर्मेन्ट अफिसरमा काम गर्नेको लापरवाहीले गर्दा पनि कतिवटा नाम काटेको छ। एउटा साधारण एउटा मेल जेन्डरलाई फिमेल पनि एउटा लेखेर त्यस्तो सानो सानो टेक्निकल गल्तीहरू भएको छ, त्यो जुन अफिसर्सहरूलाई दोसाएको त होइन, तर यस्तो साधारण कुरोहरू गल्तीले गर्दाखेरि आज एसआइआरको नामहरू छुट्नु गएछ। र हामी चाहन्छौँ कि एसआइआरमा जति पनि विगतमा भएको नाम काटिएको नामहरूलाई फेरि पनि दोबारा त्यो चिज हाम्रो भोटर लिस्टमा आओस् भन्ने हामीले एउटा कुरा राखेका छौँ। र चाँडै यहाँका डिस्ट्रिक्ट मेजिस्ट्रेट, कालिम्पोङका डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग चाँडै एउटा मिटिङ भएपछि त्यो जति पनि नाम काटिएको छ त्यो नाम काटेकोलाई कसरी इनरोलमेन्ट गर्नु भन्ने विषय लिएर एउटा कमिटी हामी गठन गरिरहेको छौँ।
विशेष सबैलाई जय गोर्खा है। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको पक्षबाट आज योपालिको जुन चाहिँ विधानसभा सत्रमा हाम्रो जति पनि हिल्सका एमएलए सोनाम भाइ भयो है, हाम्रो नोमन भाइ र भरत छेत्रीज्यू है, उहाँहरूले बङ्गालको विधानसभामा गोर्खाको यति लामो जुन चाहिँ डिमान्ड छ है, समस्या छ। अब एउटा त्यो पिपिएस हामी त बुझेको छौँ, पिपिएस भनेको सेपरेट स्टेट अफ गोर्खाल्यान्ड है, हामीले छुट्टै राज्य भनेर बुझेको छौँ। यो सम्बन्धी चाहिँ उहाँहरूले एउटा रिमाइन्डरको रूपमा भए पनि जुन प्रकारले उहाँले आफ्नो मातृभाषामा स्पष्ट रूपमा विधानसभा एउटा अन रेकर्ड उहाँले राख्नुभयो, बोल्नुभयो, यसको निम्ति उहाँहरूलाई हामीले विशेष गरेर धन्यवाद दिन चाहन्छौँ है। र अर्को कुरो चाहिँ के भन्दाखेरि बिजेपी सरकारलाई 2009देखि नै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूले यस्तो चट्टान जस्तो जग्गामा है, दार्जिलिङ पहाडको यो चट्टानमा बङ्गालभित्र बीजेपीको कमलको फुल फुलाउनुमा ठुलो एउटा भूमिका निर्वाह गरेको थियो, जसलाई आदरणीय बङ्गालका मुख्यमन्त्रीज्यू श्रीमान शुभेन्दु अधिकारीज्यूले पनि नभुलिकन उहाँले आज पनि उहाँले रिमाइन्ड गरिरहेको छ कि 2009देखि नै भाजपालाई चाहिँ गोर्खा जनमुक्ति मोर्चाले सहयोग गर्दै आएको हो भनेर। र यसरी अब सेन्ट्रलमा पनि हामीले सरकार बनाउनुमा सहयोग पुर्यायौँ है। यसरी नै बङ्गालमा पनि 70-75 वर्षसम्म नभएको आज बीजेपीले गभर्मेन्ट बनाउनुमा सक्षम बन्यो। त्यसमा सानो भए पनि गोर्खा जनमुक्ति मोर्चाको पनि योगदान छ। अनि यसलाई आदरणीय मुख्यमन्त्रीज्यूले पनि स्वीकारिसकेका छन्। र यसरी डबल इन्जिनको सरकारको पिरियडमा यति वर्षदेखि लामो जुन चाहिँ डिमान्ड हाम्रो छ, त्यो चाहिँ यथाशीघ्र यसलाई पहल गरेर यो समाधान गरिदिनुपर्छ भन्ने जुन चाहिँ बङ्गाल विधानसभामा हाम्रो एमएलएज्यूहरू भाइहरूले जुन चाहिँ आवाज उठाउनु भयो है, यसको निम्ति हामी सम्पूर्ण समग्र दार्जिलिङ पहाड मात्रै नभएर सिलगढी, तराई, डुवर्स र भारतभरि छरिएर बसेको जुन चाहिँ गोर्खा जाति छ, यसमा चाहिँ हामी गर्व गर्छौँ उहाँहरूप्रति। यसले गर्दा भविष्यमा पनि उहाँहरूले यो आवाजलाई यसरी नै आवाज उठाइरहनुपर्छ भन्ने हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। अनि भारत सरकार अनि बङ्गाल सरकारले पनि दीर्घकालीन यो डिमान्ड धेरै वर्ष भयो यो समस्याको समाधान नभएको र योपालि सबैले आशा गरेको छ। यो आशा अनुरूप नै उहाँले पनि यथाशीघ्र पहल गरिदिने हामी पार्टीको पक्षबाट पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। चुनाव अघि है भारतको गृहमन्त्री अमित शाहज्यू सुकनाको प्राङ्गणमा आएर जुन चाहिँ गोर्खाहरूको यति ठुलो जुन चाहिँ समस्या छ, त्यो बङ्गालमा भारतीय भाजपा पार्टीले भाजपाको सरकार भए पश्चात 6 महिना बादमा चाहिँ तपाईँहरूको समस्याको समाधान गर्छु भन्ने उहाँले वचन दिएको थियो। त्यस अनुरूप सबै गोर्खा जातिले नै योपालि चाहिँ पुरा आस्था राखेको छ भारत सरकारमाथि कि चाँडोभन्दा चाँडो यस समस्याको समाधान गरिदिनुहुन्छ भन्ने। धन्यवाद।